नमस्कार मित्रहरू, तपाईहरुसँग आज पनि सधैँ जस्तो स्टक मार्केट, सेयर मार्केटको बारेमा एक दुईवटा शब्द है, एक दुईवटा विचार राख्न गइरहेको छु। र आज जुन म चिजमा तपाईहरुलाई यो सेयर गर्दैछु त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईहरुले यसलाई राम्रोसँगले हेर्नुहोस्, बुझ्नुहोस् है। त्यो मेरो आफ्नो ओन स्ट्र्याटेजी हो है, कुनै तपाईको युट्युबबाट कहीँबाट मैले त्यस्तो गरेको होइन। यो मेरो आफ्नो ओन स्ट्र्याटेजी, मैले चाहेको स्ट्र्याटेजी र मैले बनाएको मेरो आफ्नो ओन स्ट्र्याटेजी हो। कसैलाई काम गर्नु पनि सक्छ, कसैलाई काम नगर्नु पनि सक्छ है। तर तपाईहरुले अब जसलाई इन्ट्रेस्ट लाग्छ तपाईहरुले राम्रोसँगले हेर्नुहोस्, बुझ्नुहोस् है। हवस्, ओके। र यहाँनिर स्टक मार्केटको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मार्केट कोही बेला बेरिस जान्छ, कोही बेला बुलिस जान्छ है, कोही बेला अपवर्ड ट्रेन्डमा जान्छ, भटाभट पैसा चाहिँ इन्क्रिज हुन्छ, कोही बेला डाउनवर्ड ट्रेन्डमा गयो भने हामीले इन्भेस्ट गरेको पैसा डिक्रिज हुन्छ है। तर पनि स्टक मार्केटमा चाहिँ मान्छेले चाहिँ किन चाहिँ आफ्नो इन्भेस्टमेन्ट गर्छ, के के फाइदा पाउँछ होला भन्ने कुराहरू छ है। स्टक मार्केटबाट फर्स्ट पाउने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो प्राइस के हुन्छ, इन्क्रिज हुन्छ। जस्तै 100 रुपियाँमा किनेको 150 रुपियाँ हुन्छ, 200 रुपियाँ हुन्छ, तर हाम्रो पैसा के हुन्छ, बढ्छ है। 100 रुपियाँमा किनेको 150 रुपियाँ भयो भनेदेखि हामीलाई के हुन्छ भन्दा 50% प्रफिट हुन्छ, 50 रुपियाँ फाइदा हुन्छ। छोटो टेन्योरमा बढिहाल्छ र त्यति भइहाल्छ होइन। कोही बेला के हुन्छ, 100 रुपियाँमा किनेको 200 रुपियाँ भइदिन्छ, एक महिनाको भित्रमा 200 रुपियाँ भइदिन्छ भनेपछि 100 रुपियाँले 100 रुपियाँ कमाउँछ, डबल कमाउँछ, डबल प्रफिट हुन्छ, प्राइस इन्क्रिज हुन्छ। प्राइस सपोज इन्क्रिज भएन अरे है, सर्टेन टाइमको पछाडि चाहिँ के गर्छ कम्पनीले भन्दाखेरि हामीलाई चाहिँ डिभिडेन्ड दिन्छ। यो डिभिडेन्ड दिन्छ, हाम्रो ब्याङ्क अकाउन्टमा क्रेडिट गरिदिन्छ। एउटा मिनिमम रेटमा उसले के गर्छ भन्दा हामीलाई पैसै क्रेडिट गरिदिन्छ ब्याङ्क अकाउन्टमा है। सपोज मैले एउटा कम्पनीको 100वटा सेयर लिएँ भनेदेखि उसले 6 महिना 1 वर्षको बादमा भित्र उसले के गर्छ भन्दा मेरो पैसा इन्भेस्टमेन्ट भएकोले गर्दाखेरि उसले मलाई के गर्छ, 100वटा सेयर सपोज मैले 1000 रुपियाँमा किनेको थिएँ अरे, 10 रुपियाँ गोटा है, भनेदेखि त्यो कम्पनीले मलाई के दिन्छ भन्दाखेरि चाहिँ डिभिडेन्ड दिन्छ। डिभिडेन्ड सपोज 3%ले दिन्छ या 4%ले दिन्छ, या अब दामी कम्पनी छ भने 5%ले पनि दिनसक्छ, या 2%ले दिन्छ, कसैले 1%ले दिन्छ है। कोही कम्पनीले दिँदैन पनि, यो कम्पनीको डिस्क्रिप्सनमा पर्छ डिभिडेन्ड दिनु नदिनु है। पिएसयुको प्राय प्राय सेयरहरूले डिभिडेन्ड दिन्छ है। यो एउटा हामी डिभिडेन्ड पाउँछौँ। त्यसको बादमा गएर हामीले के फाइदा पाउँछौँ भन्दाखेरि टाइम टु टाइममा के हुन्छ भन्दाखेरि चाहिँ यसमा कम्पनीले मैले जस्तै 100वटा सेयर किनेँ, एक वर्ष पछाडि कम्पनीले सपोज बोनस इस्यु गर्छ होइन, बोनस इस्यु गर्नु सक्छ। कतिवटा कम्पनीले बोनस दिन्छ नि त टाइम टाइममा। बोनस भनेको के हो भन्दाखेरि जस्तै मैले 100वटा सेयर होल्ड गरेको छु, कम्पनीले मलाई के गर्छ, तिमीले 100वटा सेयर होल्ड गरेछ, यो पालिको बोनस चाहिँ हामी 5:1 गरेर दिन्छु भन्यो भनेदेखि 5वटा सेयर तपाईँले किनेको बापत उसले एउटा फोकटे सेयर तपाईँलाई दिन्छ। 100वटा तपाईँले सेयर किन्नु भएको छ, तपाईँले 20वटा सेयर चाहिँ फ्रीमा पाउनुहुन्छ। फ्रीमा 20वटा सेयर पाउनुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एभरेज त्यो सेयरको दाम हुँदैन, 0 रुपिस हुन्छ, बाइङ प्राइस 0 हुन्छ। तपाईँले किन्नु भएको थियो 10 रुपियाँमा है, अब 20वटा तपाईँले पाउनुभयो, 20वटा पाउनुभयो भनेदेखि त 20वटा सेयर तपाईँले फ्रीमा पाउनुभयो नि, त्यो गर्दाखेरि चाहिँ तपाईँको बाइङ प्राइस चाहिँ जिरोमा आएको 20वटा सेयर हुन्छ। कुनै दिन तपाईँले चाहिँ 100वटा सेयर बेच्नुभयो भने चाहिँ तपाईँको जिरो इन्भेस्टमेन्टमा तपाईँले 20वटा सेयर तपाईँकोमा बस्छ, कम्पनीले फोकटे सेयर दिन्छ है। र त्यतिखेर के हुन्छ, बाइङ प्राइस एभरेज भएर तपाईँको बाइङ प्राइस चाहिँ झर्छ, कम्ती हुन्छ, 8 रुपियाँमा आउँछ। क्लियर? यसरी अब बोनस पनि हामी पाउँछौँ है। अब प्राइस इन्क्रिज एउटा पार्ट भयो, अर्को सेकेन्डमा पाउने चिज डिभिडेन्ड भयो, अर्को चिज भयो हाम्रो बोनस भयो। अब यसको बादमा गएर अर्को के हुन्छ भन्दा स्प्लिट। कम्पनीमा टाइम टाइममा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो सेयर चाहिँ स्प्लिट गर्छ कम्पनीले। फेस भ्यालु 10 बोकेको कम्पनीले के गर्छ, सेयरलाई स्प्लिट गर्छ र फेस भ्यालु 5मा झारिदिन्छ। फेस भ्यालु चाहिँ 5मा झर्छ, कम्पनीमा सेयर चाहिँ के हुन्छ, स्प्लिट हुन्छ। भन्नु मतलब 10को 5 भयो भन्नु मतलब 2 टुक्रा भयो। हाम्रो सेयर सपोज 100 रुपियाँमा मैले एउटा सेयर किनेको थिएँ भने त्यो सेयर चाहिँ कतिवटा हुने भयो, दुईवटा हुने भयो। कम्पनीमा होल्डिङमा कम्पनीमा सेयर चाहिँ मेरो एउटाको दुईवटा हुने भयो। तर प्राइस कति भयो, पर्चेजिङ प्राइस 100 रुपियाँमा किनेको थिएँ भने 50 रुपियाँमा झऱ्यो, 50-50 रुपिसको दुईवटा भयो, गर्दाखेरि 100 नै भयो ठिक छ, कम्पनी स्प्लिट गर्छ। अब अस्ति स्प्लिट गरेपछि के भयो भन्दा अस्ति चाहिँ 1 पोइन्ट बढ्दाखेरि एउटा सेयर किन्नु भएको थियो, 1 पोइन्ट बढ्दाखेरि तपाईँको 1 रुपियाँ बढ्दै थियो भने अब चाहिँ स्प्लिट भइसकेको बादमा सपोज कम्पनीको प्राइस 1 पोइन्ट बढ्यो भने चाहिँ हाम्रो कति बढ्ने भयो, 2 रुपियाँ बढ्ने भयो। यसरी चाहिँ कम्पनी स्प्लिट गरेर चाहिँ प्रफिट बनाइराखेको हुन्छ। यो चारवटा कुरा एकदमै इम्पोर्टेन्ट छ। ओके, यो चारवटा कुरा एकदमै इम्पोर्टेन्ट छ। त्यसले गर्दा मान्छेहरूले मरिखत्ते गरेको चाहिँ कारण चाहिँ यो चारवटा चिजहरूबाट प्रफिट पाइराखेको हुन्छ है, पाउँदो रहेछ भन्ने कुरा चाहिँ मलाई कता कता अब अलिअलि हल्का हल्का फिल भएको छ। किनभने मैले अब प्राइस इन्क्रिज मैले देखेको छु, भएको हुँदो रहेछ प्राइस इन्क्रिज, डिभिडेन्ड पाउँदो रहेछ, ब्याङ्क एकाउन्टमा पैसा आउँछ, आएको छ है। अर्को बोनस पनि कम्पनीले दिँदो रहेछ, त्यो पनि मैले एक्सपिरियन्स गर्न पाएँ। स्प्लिट यो पनि मैले एक्सपिरियन्स गरेँ, 1.5 वर्षको अनुभव भयो मलाई कि यसमा दुई चारवटा कम्पनीले सेयर स्प्लिट्स गर्यो है, जहाँ मैले होल्डिङ बनाएको थिएँ त्यहाँनिर स्प्लिट्स भएको छ, त्यो मैले एक्सपिरियन्स गरेको छु। ओके, यो चिजहरू हुँदो रहेछ, एउटा पार्ट भयो। अब दोस्रो पार्टमा के हुन्छ भन्दाखेरि चाहिँ हामीले गर्नुपर्ने स्ट्राटेजीको कुरा म गर्छु, स्ट्राटेजीको कुरा गर्छु। ओके, भिडियो मन पऱ्यो भने चाहिँ तपाईँहरूले यसो है लाइक गर्नुहोला, कमेन्ट्स गर्नुहोला अलिअलि है, तपाईँलाई मजाको लाग्यो भनेदेखि कमेन्ट गर्नुहोला, ताकि मैले यस्तो भिडियोहरू बनाइरहँ र सबैलाई प्रफिट गरौँ भोलिको दिनमा है। सिक्किमको सबै मान्छेहरूलाई है हल्का हल्का प्रफिट बनाउने काम गर्न पाइयो भने एकदमै राम्रो उत्तम कुरा हो होइन। आज त फिल हुँदैन, एक वर्षमा फिल हुँदैन। जुन कुरा मैले भने त्यो कुरालाई तपाईँहरूले सोचेर बुझेर केही कारवाही गर्नुभयो भने आज सायद फाइदा हुँदैन होला, इमिडिएट तपाईँको एक वर्ष पछाडि तपाईँलाई त्यस्तो बेनिफिट लाग्दैन होला, तर आफ्टर 10 इयर्स यसले कुछ हुनसक्छ। मैले एक दुईजना साथीभाइहरूलाई यसरी नै एक साल अगाडिदेखि हल्का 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 रूपमा है जहाँनिर मैले उहाँहरूलाई हेल्प गरेँ है, मैले सजेस्ट गरेँ है, तपाईँहरू पनि यसो गर्दा हुँदो रहेछ हौ, मैले पनि यसो गर्दाखेरि भयो भन्दाखेरि उहाँहरूले पनि अलिअलि गर्नुभयो, गर्नु भएर उहाँहरूले यो प्रफिट बुक पनि गर्नुभएको छ। अनि उहाँहरूलाई मैले भन्छु, बेला बेला भन्ने पनि गर्छु होइन, तपाईँलाई आज फिल हुँदैन तर भोलिको दिनमा गएर 20 वर्ष पछाडि या 30 वर्ष पछाडि या 40 वर्ष पछाडि तपाईँको छोराले या तपाईँको नातिले मलाई अवश्य सम्झिन्छ भनेर म भन्छु है। किन भन्नुहोस् त, किनभनेदेखि चाहिँ तपाईँको आजको दिनमा चाहिँ कुनै पनि कम्पनीको सेयर्स 100वटा, 50वटा, 20वटा, कसैमा 150, 250वटा सेयर पनि के गरेको छ भन्दाखेरि अकुपाई गरेको छ, क्याप्चर गरेको छ, जहाँनिर चाहिँ आफ्नो एउटै पैसा इन्भेस्टमेन्ट छैन। 0 रुपिसको इन्भेस्टमेन्टमा कम्पनीको सेयर चाहिँ आफ्नो हातमा पार्न उहाँहरू सक्षम हुनुभएको छ है। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि आज त्यो सेयरको प्राइस भलो 30 रुपियाँ होला, 30 रुपियाँको 250वटा सेयर उहाँहरूले चाहिँ होल्ड गर्नुभएको छ, जहाँनिर आफ्नो रकम पसेको छैन, अब फ्रीको भयो भनौँ न त्यसलाई है, आफ्नो पैसा त अस्ति सिकिसक्नु भयो नि, फ्रीको भयो। र अब भोलि गएर 20 वर्ष पछाडि त्यो सेयरको दाम के 30 रुपियाँ हुन्छ त? त्यो सेयरको दाम भोलिको दिनमा गएर 250वटा सेयर चाहिँ उहाँले एकुमुलेट गर्नुभएको छ आज, र 20 वर्ष पछाडि गएर त त्यो सेयरको दाम चाहिँ 1000 भयो भने के कति हुन्छ पैसा भन्दाखेरि तपाईँको 2,50,000 पैसा त सिधै भइहाल्यो नि त 1000 हुँदाखेरि। सपोज भरे उहाँको डेस्टिनी राम्रो, त्यो सेयरको दाम चाहिँ 10,000 भइदियो भने कति हुन्छ अन्त? यस्तो पाराले यो केही भन्नु सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ आफ्नो पैसा पुरा राखेर बस्नु पनि म भन्दिनँ, तर कस्तो बुद्धि लगाएर हुन्छ, कस्तो पाराले आफूले फाइदा लिएर चाहिँ कम्पनीको सेयर्सलाई आफूले चाहिँ होल्डमा राख्न सक्नु पर्यो। आफ्नो पैसा नलगाएर कम्पनीको सेयरलाई होल्ड गर्न सक्ने एउटा आफ्नो तरिका बनाउनु पर्यो। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 10 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष पछाडि गएर त्यो फ्रीमा होल्ड गरेको सेयर्सहरू 100, 150, 200वटा सेयरले तपाईँको लाख लाख रुपियाँ कमाउनु सक्छ, लाख लाख रुपियाँ कमाउनु सक्छ, त्यतिको अर्निङ बनिन सक्छ है। तपाईँहरूले सपोज है 1000वटा सेयर चाहिँ यसरी नै एकुमुलेट गर्न पाउनुभयो, जहाँनिर चाहिँ तपाईँको आफ्नो गोजीको रकम पसेकै छैन भनेदेखि भोलिको दिनमा गएर त्यो 1000वटा सेयर चाहिँ 100 रुपियाँ गोटाले नै बिक्यो भने सिधा सिधा तपाईँको के हुन्छ होइन, 1 लाख रुपियाँ त सिधा सिधी भइहाल्छ। बुझ्नुभयो त? 1000 रुपियाँ गोटाले बिक्यो भनेदेखि तपाईँको कति हुन्छ, 10 लाख रुपियाँ भइहाल्छ नि है। यस्तो पाराले चाहिँ यो सेयर मार्केटले चाहिँ मान्छेलाई बेनिफिट गरेको हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ लागिपर्छ है। यसमा बुझ्ने जान्ने मान्छेहरू चाहिँ लागिपर्छ, नबुझ्ने मान्छेलाई त यो थाहा नै हुँदैन नि त यो के हो के हो भन्ने कुरा हुन्छ, बुझ्ने मान्छेहरू लागिपर्छ। ओके, भिडियो लामो हुने रहेछ। जुन मैले स्ट्राटेजीको गफ गर्न आँटेको थिएँ त्यो स्ट्राटेजी बताउँछु, अलिकति बताउँछु। यसमा मेरो तरिका के छ भनेदेखि, फर्स्टमा मैले इन्भेस्ट गरेको, हामीले इन्भेस्ट गरेको पैसालाई चाहिँ म के भन्छु भन्दा यसलाई चाहिँ म फादर मनी भनेर भन्छु। फादर मनी, बाबु पैसा।
दुःख गरेर हामीले कमाएको पैसा, यसलाई म के भन्छु, father money. Say for example मैले 2000 रुपियाँ पैसा इन्भेस्ट गरेँ, that will be my father money. जुन दिन त्यो 2000 पैसा चाहिँ बढेर तपाईँको 4000मा पुग्छ, त्यतिखेर चाहिँ त्यो बढेको 2000लाई चाहिँ म सन मनी भनेर भन्छु। बढेको 2000लाई सन मनी भन्छु, अगाडि मैले हालेको 2000लाई चाहिँ फादर मनी भन्छु। जुन दिन सन मनी 2000को हुन्छ या म कुन क्यापासिटीमा मैले त्यसलाई सन मनी बनाउन सक्छु फादर मनीलाई, मैले 2000 हालेँ, 500 रुपियाँ हुँदाखेरि 500 रुपियाँलाई चाहिँ म सन मनी बनाएर मेरो 2000 झिक्नु पनि सक्छु, ठिक छ। 2000 रुपियाँ मैले हालेँ, 4000 बनाएर म सन मनी 2000 बनाउनु सक्छु। त्यो चाहिँ आफ्नो आफ्नो रिस्क टेकिङ क्यापासिटी हो। तपाईँ 100 रुपियाँलाई सन मनी बनाएर तपाईँ सेटिस्फाइड हुनुहुन्छ, it's okay. तपाईँ 500 रुपियाँलाई सन मनी बनाएर 2000 झिक्न चाहनुहुन्छ भने that's okay. तपाईँले 1000 रुपियाँ सन मनी बनाएर चाहिँ 2000 रुपियाँ विथड्र गर्न चाहनुहुन्छ भने that's okay, होइन। तपाईँले 2000 रुपियाँ हालेर 2000लाई सन मनी बनाएर अनि 2000 आफ्नो रकम चाहिँ झिक्न सक्नुभयो भने तपाईँको पैसा सेफ ल्यान्डिङ भयो भनेर म भन्छु। अब चाहिँ साँच्चै नै तपाईँलाई प्रफिट भयो भनेर भन्छु। तपाईँले आफ्नो पैसा झिकेपछि अब चाहिँ साँच्चै नै तपाईँलाई प्रफिट भयो। जबसम्म तपाईँले हालेको इन्भेस्ट गरेको पैसालाई तपाईँले झिकेको छैन तबसम्म त म त्यसलाई प्रफिटमा काउन्ट गर्दिनँ, किन भोलिको दिनमा मार्केट डाउन गयो भने पनि के हुन्छ, तपाईँको आफ्नो इन्भेस्टमेन्ट घट्नु पनि सक्छ। जब तपाईँको पैसामा ग्रिन भएर गएर तपाईँले 1000 2000 हाल्नु भएको छ, 500 800 1200 1500 जति पनि कमिन्छ त्यो 2000 रुपियाँले, त्यति पैसालाई चाहिँ तपाईँले प्रफिट बुक गरेर आफ्नो पैसा झिकेर रहेको जति पनि प्रफिट छ त्यो पैसालाई चाहिँ त्यो कम्पनीमा छोडिदिनु भयो भने चाहिँ that is known as son money. जब त्यो तपाईँले गर्नुहुन्छ त्यसको बादमा चाहिँ तपाईँको पैसाको इन्ट्रेस्ट, तपाईँको पैसाको त्यो टाइमभरिको इन्ट्रेस्टलाई सन मनी भनिन्छ। मेरो स्ट्राटेजीमा चाहिँ सन मनी मान्छु म त्यसलाई। र त्यो सन मनीको अब आउने इन्ट्रेस्ट जुन प्रफिट छ त्यसलाई चाहिँ म भन्छु grandson money, grandson money. जबसम्म त हामीले इन्भेस्ट गरेको पैसा फादर मनीमा बसिरहन्छ मार्केटमा, तबसम्म हामीलाई रिस्क हुन्छ कि मेरो पैसा घट्छ, मेरो पैसा बढ्छ भन्ने हुन्छ। जब आफूले हालेको इन्भेस्टमेन्ट पैसाले सर्टेन रिटर्न दिइसकेपछि आफ्नो इन्भेस्टमेन्ट झिकिसकिन्छ, आफ्नो पैसा झिकिन्छ र त्यो कम पैसाले कमाएको पैसालाई मात्र कम्पनीमा छोडिन्छ। त्यस्तो मनीलाई म सन मनी मान्छु म आफै चाहिँ मेरो स्ट्राटेजीमा। र सन मनीले जति पनि पैसा कमाउँछ त्यो पैसालाई म छुँदै छुँदिनँ, कुनै स्थितिमा पनि म छुँदिनँ, किनभने त्यो मेरो 1 रुपियाँ इन्भेस्टमेन्ट त्यहाँ भएको हुँदैन, त्यो मेरो फोकटे पैसा हुन्छ। किनभने मेरो फर्स्टमा हालेको फादर मनीले कमाएको पैसाले कमाएको पैसा इन्ट्रेस्ट अफ the interest बनिँदै गएको हुन्छ। त्यसले गर्दाखेरि यसरी चाहिँ पैसा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 40 वर्ष अगाडि हामीले 40 वर्ष पछाडि पाउने पैसालाई आज 40 वर्ष अगाडि नै चलाउने मौका मिल्छ। यहाँनिर फादर्स मनीलाई सन मनी बनाउनु पायौँ भने सन मनीले ग्रान्डसन मनी बनाउँछ। यो ग्रान्डसन मनी भनेको चाहिँ 40 वर्ष पछाडि चाहिँ हाम्रो जेनेरेसनले पाउने पैसा हुनसक्छ यो, है। त्यसले गर्दाखेरि चाहिँ यदि हामीले हाम्रो फादर मनीलाई चाहिँ सन मनीमा कन्भर्ट गर्न पायौँ भनेदेखि चाहिँ सन मनीले अवश्य पनि ग्रान्डसन मनी बनाउँछ र सबैलाई फाइदा हुन्छ, है। यो म चाहिँ यो स्ट्राटेजीलाई फलो गर्छु। जब फादर मनीलाई सन मनी बनाइन्छ त्यसको बादमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको आफ्नो पैसा, अब मेरो पैसा गुम्छ होला, म लसमा जान्छु होला, मार्केट बेरिस गयो भने म नोक्सानमा पर्छु होला भन्ने यस्तो सिचुएसन बन्दैन रहेछ। जुन कुरा मैले एक्सपिरियन्स गरेको छु, सानो एमाउन्टबाट मैले ट्राई गर्दाखेरि मेरो ट्रायल एन्ड एरर, म रिसर्च गर्दैछु, म यसमा स्टडी गर्दैछु, यसमा खासमा के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भनेर मलाई हेर्नु इच्छा छ। त्यसले गर्दाखेरि म यो काम गरिरहन्छु, है। र तपाईँहरूलाई पनि यो इन्ट्रेस्ट लाग्यो भने है फादर मनीलाई सन मनी बनाउने कोसिस गर्नुहोस्। सन मनी बनाइसकेपछि तपाईँको ग्रान्डसन मनी आउनु थाल्छ, त्यतिखेर तपाईँको फादर मनी अलरेडी तपाईँले झिकेर तपाईँको एकाउन्टमा राखिसकेको हुन्छ, ब्याङ्क एकाउन्टमा। मार्केट डाउन जाँदा पनि तपाईँको फादर मनी त अनटच रहन्छ। खालि तपाईँको फादर मनीले 2-4 महिना, 8-10 महिना, 1 वर्षमा कमाएको सन मनीले कमाउनु थाल्छ मार्केटमा। जब सन मनीले कमाउँछ त्यतिखेर तपाईँको एकदमै रिस्क जिरो हुन्छ, रिस्क जिरो हुन्छ। यो चाहिँ मेरो ओन पर्सनल एक्सपिरियन्सेस र मेरो आफ्नो स्ट्राटेजी हो। हवस्, तपाईँहरूलाई पनि मन पर्यो भनेदेखि है तपाईँहरूको कमेन्ट्सहरू, सजेसनहरू मलाई दिनुहोला है। हवस् त आज यति मात्र तपाईँहरूसँग गफ गरेँ। Thank you.